नमस्कार, म सुबोध कोइराला उपस्थित भइसकेको छु र यही 2082 साल असार महिनाको 29 गतेबाट 2082 साल मङ्सिर महिनाको 13 गतेसम्म एउटा इभेन्ट हुँदैछ। कस्तो खालको इभेन्ट? खगोलीय इभेन्ट, ग्रह गोचरसँग सम्बन्धित इभेन्ट हुँदैछ। शनि ग्रह जसलाई न्यायको देवता र न्यायको कारक भन्ने गरिएको छ, शनिदेव वक्र अवस्थामा रहनुहुनेछ र वक्रीलाई कतिपय अवस्थामा उल्टो गति पनि भन्ने गरिएको छ, उल्टो चाल भन्ने गरिएको छ। तर वास्तवमा भन्नुपर्दा शनि वक्री हुनु भनेको उल्टो चाल होइन। शनि वक्री हुनु भनेको एउटा अप्टिकल इल्युजन मात्रै हो, हामीले उल्टो हिँडेको जस्तो देखिएको। जस्तो हामी बसमा चढेर ट्राभल गरिरहँदाखेरि चाहिँ त्यहाँ भएका रुखहरू, बोट बिरुवाहरू, घरहरू चाहिँ पछाडिपट्टि हिँडे जस्तो देखिन्छ र कुनै बस स्पिडमा छ र सँगसँगै एउटै लेनमा कुदिरहेको बस अलिकति कम स्पिडमा छ भने त्यो कम कुदेको बस चाहिँ पछाडिपट्टि गएको जस्तो देखिन्छ। तर एक्चुअलमा त्यो बस पछाडि गएको हुँदैन, त्यो हाम्रो देखाइमा त्यस्तो खालको स्थितिहरू देखेको हुन्छ। र वक्री ग्रहले के कुरालाई इन्डिकेट गर्छ त? हजुरले पनि चिना हेराउँदाखेरि कतै सुनेको हुनसक्छ, ओहो ग्रह त वक्री रहेछ, गाह्रो रहेछ, दोहोऱ्याउनु पर्ने हो कि दुईचोटि गर्नुपर्ने हो कि, अथवा कुनै कामकाजहरू अधुरो पो छोड्नु भएको थियो कि त्यो अधुरो कुरालाई फेरि गर्नुपर्ने हुन्छ हजुरले। यस्तो खालको कुराहरू चाहिँ सुन्नुभएको हुनसक्छ। कुनै पेन्डिङ कर्महरूलाई इन्डिकेट गर्छ वक्री ग्रहले। जुन ग्रह हजुरको कुण्डलीमा वक्री छ त्योसँग सम्बन्धित कुराहरू हजुरको लाइफमा पेन्डिङ छ भन्ने बुझिन्छ। जुन भावलाई त्यो वक्री ग्रहले रिप्रेजेन्ट गर्छ त्यो भावसँग सम्बन्धित कुराहरू हजुरको कुण्डलीमा, हजुरको लाइफमा प्रब्लमेटिक छ, त्यो कुरालाई हजुरले सुधार गर्नुपर्नेछ र त्यो कुराको लागि हजुरले अपर्च्युनिटी पाउनुहुनेछ। अथवा त्यो कुरामा हजुर त्यति एउटै खालको मिस्टेक्सहरू भइरहन्छ, एउटै खालको प्रब्लमहरू आइरहन्छ, जुन कुरालाई हजुरले सुधार गर्नु आवश्यक छ भन्ने कुरालाई बुझिन्छ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला। हामीले यस्तै यस्तै ज्योतिषसँग सम्बन्धित नयाँ नयाँ विषयवस्तु र कन्टेन्टहरू लिएर उपस्थित हुनेछौँ। हजुरले दिनुभएको साथ, सहयोग र मायाको लागि हामी अत्यन्त आभारी छौँ र हजुरले गर्नुभएको कमेन्टको आधारमा नै हामीले नयाँ कन्टेन्टहरू लिएर प्रस्तुत हुनेछौँ र ज्योतिषीय खोजमूलक अनुसन्धानात्मक भिडियोहरू हामी लिएर उपस्थित हुने नै छौँ। 2082 साल असार महिनाको 29 गतेदेखि मङ्सिर महिनाको 13 गतेभित्रमा शनि महाराज वक्र अवस्थामा रहनुहुनेछ भने यो अवस्थामा मेष राशिदेखि मीन राशि भएका व्यक्तिहरूको कस्तो खालको असरहरू पर्नेछ भन्ने विषयमा हामीले संक्षिप्तमा जान्नेछौँ। हजुरले मैले भनेको कुरालाई हजुरले लग्नको आधारमा पनि ट्याली गर्न सक्नुहुनेछ र राशिगत यानि कि चन्द्र राशिको आधारमा पनि ट्याली गर्न सक्नुहुनेछ। मेष राशि भएका व्यक्तिहरूको दशम भाव र 11 भावको मालिक हो। 12 स्थानमा शनिदेव वक्री अवस्थामा रहनुहुनेछ। वक्र हुँदाखेरिको एउटा रुल्स के छ भने हजुरको जुन भावमा यति बेला शनिदेव विराजमान हुनुहुन्छ त्यो भावदेखि एक घर एक भाव अगाडिको पनि हजुरलाई रिजल्ट मिल्नेछ। मीन राशिमा शनि हुँदा हजुरलाई कुम्भ राशिको पनि रिजल्ट मिल्नेछ। मीन राशिमा शनिदेव हुनुहुन्छ भने चाहिँ हजुरलाई कुम्भ राशिमा पनि शनिदेव बसेको जस्तो रिजल्ट मिल्नेछ। त्यो कारणले गर्दाखेरि हजुर एक पाइला पछाडि हटेर हजुरले कर्म गर्नुहुनेछ। हजुरको दाजुभाइ, साथीभाइ, सिब्लिङ्सहरूबाट हजुरलाई, हजुरको विशेष गरेर जेठा मान्छेहरूबाट, हजुरको दाईबाट र हजुरको साथीभाइबाट हजुरलाई मिल्नुपर्ने आश्वासन, जुन खालको हजुरलाई कमिटमेन्ट गरेको छ त्यो कुराहरूमा उहाँहरूले त्यो कमिटमेन्ट फुलफिल गर्नुहुनेछ। हजुरलाई बोलेका कुराहरूको, वचनको कुराहरूको हजुरले रिजल्ट पाउनुहुनेछ। विदेशसँग सम्बन्धित कामकाजहरू गर्दै हुनुहुन्छ भने सफल हुनेछ। दोहोऱ्याएर गर्ने कामकाजहरू पहिला रिजेक्ट भएको छ भने हजुरको फेरि रिअप्लाई गर्ने टाइम हो यो। जबसँग सम्बन्धित कुनै अप्लाई गर्नुभएको छ, सिभीहरू पठाउनु भएको छ, जब पाउनुपर्ने पाइरहनु भएको छैन भने यो समयमा हजुरले अपर्च्युनिटी पाउनुहुनेछ। हजुरको कामको कदर भइरहेको छैन, प्रमोसन पाउनुपर्ने प्रमोसन भइरहेको छैन भनेदेखि यो खालको कुराहरूमा पनि हजुरले फुलफिलमेन्ट पाउनुहुनेछ। नयाँ कामकाजहरूको सुरुवाती हुनेछ, नयाँ चिजहरूको अपर्च्युनिटीहरू आउनेछ। जुन कुराहरूको लागि हजुर कामयाब हुनुहुन्थ्यो, योभन्दा अगाडिको समयमा गरेर देखाउन खोज्नु भएको थियो, अपर्च्युनिटी पाउनु भएको थिएन भने यो हजुरको लागि अपर्च्युनिटी देखाउने समय पनि रहेको छ। हजुर सामाजिक जबको लागि, सरकारी जबको लागि, सामाजिक पद प्रतिष्ठाको लागि प्रयत्नरत हुनुहुन्थ्यो, योभन्दा अगाडि हजुरले राम्रो गरेर पनि सफल हुन सक्नु भएको थिएन भने यो समय हजुरको लागि नयाँ अपर्च्युनिटी बोकेर फेरि आएको छ। फेरि हजुरले दोहोऱ्याएर दिन सक्नुहुनेछ, दोहोऱ्याएर गर्न सक्नुहुनेछ। सरकारी जागिर, सामाजिक मान सम्मान, पद प्रतिष्ठा आदि इत्यादिमा प्रयत्नरत हुनुहुन्छ भने हजुरले त्यो कुराहरूको फल पाउनुहुनेछ। कुनै कोर्ट कचेरी, मुद्दा मामिला आदि इत्यादिमा हजुरले न्याय पाउनु भएको छैन भने न्याय पाउने समय रहेको छ। कुनै खालको नयाँ खालका घोटालाहरू, हजुरमाथि कुनै खालको अत्याचार, कुनै खालको घोटाला भइरहेको छ, कुनै पनि खालको दमन, हिंसा आदि इत्यादि भइरहेको छ भने त्यो कुराहरू छरपष्ट हुने खालको समय रहेको छ।
त्यो दमनको प्रतिकार हुने समय रहेको छ। दोषीले सजाय पाउने अथवा हजुरले न्याय पाउने समय रहेको छ शनिदेवको वक्र अवस्था। वृष राशि भएका व्यक्तिहरूका लागि 2082 सालको असार महिनाको 29 गतेदेखि मङ्सिर महिनाको 13 गतेभित्रमा शनिदेव वक्र अवस्थामा रहँदाखेरि विशेष गरेर हजुरलाई नवम भाव, दशम भावको मालिक र एकादश स्थानमा वक्र अवस्थामा रहनुहुनेछ। कुनै सवारी साधन, भेहिकल किन्नको लागि, फलाम मसिनरीमा यदि लगानी गर्नको लागि प्लान गरिरहनु भएको छ, लगानी भएको छैन भने यो समयमा लगानी हुनेछ। नयाँ कामकाजहरूको सुरुवाती हुनेछ। नयाँ पेसा आदि इत्यादि हजुरले अपनाउनु हुनेछ। योभन्दा अगाडि कुनै काम गर्ने प्लान गरिरहनु भएको थियो, एक्सनमा आउन सकिरहनु भएको थिएन, लामो समयदेखि प्लान गरेर पनि प्रयत्नरत गरेर भएर पनि हजुरले रिजल्ट पाउनु भएको थिएन भने यो समय रिजल्ट पाउने समय हो। हजुरको कामको कदर हुनेछ। हजुरले गरेको दुःख मेहनतको कदर हुनेछ यो समयमा। हजुरको नयाँ कामकाज, पेसा, व्यवसाय आदि इत्यादि सुरुवाती हुनेछ यो समयमा। हजुरको कुनै धार्मिक कामकाजहरू हुनसक्छ, धर्म कर्मसँग सम्बन्धित खालका कामकाजहरू हुनसक्छ, धार्मिक यात्राहरू हुनसक्छ। कुनै भाकल थियो, भाकल पुरा गर्न सक्नु भएको थिएन, कुनै धर्म कर्म पूजापाठ अथवा मन्दिरमा जानको लागि प्लान थियो, जान सक्नु भएको थिएन, त्यहाँबाट हजुरलाई जान सक्ने समय रहेको छ। यो समय हजुरको कामकाजहरू निस्कनेछ, फुक्नेछ। उच्च शिक्षाको लागि प्रयत्नरत हुनुहुन्थ्यो, उच्च शिक्षामा सोचे जस्तो गर्न सक्नु भएको थिएन, उच्च शिक्षाले हजुरलाई सफलता दिएको थिएन भने यो समयमा हजुरले एउटा अपर्च्युनिटी पाउनुहुनेछ। हायर एजुकेसनको लागि प्लान गर्न सक्नुहुनेछ अथवा हजुरको योभन्दा अगाडिको लेभलमा ब्याक लागेको थियो, हजुरले चान्स नपाएर एजुकेसन ड्रप गर्नु परेको थियो भने हजुरले चान्स पाउनुहुनेछ, एजुकेसन कम्प्लिट गर्न सक्नुहुनेछ। आफ्नो जति पनि अगाडि रोकिएका पेन्डिङ कर्महरू छ ती चिजहरूलाई हजुरले फुलफिल गर्न पाउनुहुनेछ। मिथुन राशि भएका व्यक्तिलाई अष्टम भाव र नवम भावको मालिक हो शनिदेव र हजुरको दशम भावमा गोचर गर्नुहुनेछ। नवम भावको मालिक दशम भावमा गइरहनु भएको छ भनेपछि हजुरको भाग्यबल वृद्धि हुनेछ, लकले साथ दिनेछ। योभन्दा अगाडि गरेका कामकाजहरूमा हजुर सक्सेस हुन सक्नु भएन, विदेशको कामकाज गर्नुभयो, डकुमेन्टको कामकाजहरू गर्नुभयो, त्यो कुराहरूमा सफल हुन सक्नु भएन। अब यो समयमा हजुरलाई अपर्च्युनिटी मिलेको छ, रिअप्लाई गर्न सक्नुहुनेछ, रिचान्स लिन सक्नुहुनेछ, रि अपर्च्युनिटी टेक गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। कुनै एक्जाम दिनुभएको थियो, आइएल्स पिटीसँग सम्बन्धित उच्च शिक्षाको लागि प्लान गर्नुभएको थियो, उच्च शिक्षामा सफल हुन गाह्रो भइरहेको थियो, फेल हुनुभएको थियो, पास हुन सक्नु भएको थिएन भनेपछि हजुरले रि अपर्च्युनिटी पाउनुहुनेछ, रि चान्स पाउनुहुनेछ, रि एक्जाम दिँदाखेरि हजुर सफल हुनुहुनेछ। कागजपत्रसँग सम्बन्धित कामकाजहरूमा समस्या थियो भने अब सुधार हुने स्थिति रहेको छ। बुवाको स्वास्थ्यमा सुधारहरू आउनेछ। कुनै रिसर्चसँग सम्बन्धित, कुनै गुप्त शिक्षासँग सम्बन्धित खालको, कुनै गुप्त अकल्ट रिलेटेड खालको कामकाजहरू गर्न चाहनुहुन्थ्यो, तन्त्र मन्त्रसँग सम्बन्धित कुरामा काम गर्न चाहनुहुन्थ्यो तर भइरहेको थिएन भने अब समय आएको छ, हजुरले अगाडि बढाउन सक्नुहुनेछ। रिसर्चसँग सम्बन्धित खालको कुराको लागि, जस्तो रिसर्च रिलेटेड पेपरको लागि, रिसर्च रिलेटेड एजुकेसनको लागि विदेश जान चाहनुहुन्थ्यो, योभन्दा अगाडि हजुरलाई अफर आएन, चान्स पाउनु भएन भने अब हजुरको लागि एउटा अपर्च्युनिटी खोल्ने समय आएको छ। हजुरले रिअप्लाई गर्न सक्नुहुनेछ, रि अपर्च्युनिटी टेक गर्न सक्नुहुनेछ, जुन कुराले हजुरलाई सफलता दिनेछ। कर्कट राशि भएका व्यक्तिलाई सप्तम स्थान र अष्टम स्थानको मालिक नवम स्थानमा गोचर गर्नुहुनेछ शनिदेवले र वक्र अवस्थामा रहनुहुनेछ। यो अवस्थामा हजुरको कुनै रिलेसनसिप सम्बन्धहरू छुटेको छ, प्रेम सम्बन्ध अथवा दाम्पत्य जीवनमा समस्या छ भने सुधार भएर आउन सक्छ। एउटै खालको समस्याहरू देखिन सक्छ वैवाहिक जीवनमा। पहिला एउटा खालको समस्या भएर छुटेको थियो, फेरि रिलेसनसिप प्याचअप भयो, फेरि त्यही खालको समस्याहरू आएर रिलेसन टक्सिक लेभलमा जान सक्छ। प्रेमी प्रेमिकामा एउटै खालका कुराहरू निस्केर फेरि झगडा पर्ने, फेरि मिसअन्डरस्ट्यान्डिङहरू हुने, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, हजुरको वैवाहिक जीवनमा पनि त्यही खालका समस्याहरू आएर फेरि उतार चढावहरू खेप्नुपर्ने परिस्थितिहरू नआउला भन्न सकिँदैन। साझेदारी व्यापारमा हुनुहुन्छ हजुर, कुनै सामाजिक पद प्रतिष्ठा र सारा सामाजिक जीवनयापनमा हजुर व्यतीत हुनुहुन्छ भने पनि यो समयमा हजुरले सामाजिक पद प्रतिष्ठाहरू धारण गर्ने, सामाजिक मर्यादाहरू, अपर्च्युनिटीहरू प्राप्त गर्ने, साझेदारी व्यापार व्यवसायमा हजुरको पार्टनर एक्जिट हुन सक्ने अथवा पार्टनरले पहिला जस्तो खालको चिटिङ गरेको थियो, जस्तो खालको प्रब्लम ल्याएको थियो, त्यही खालको प्रब्लमहरू ल्याउन सक्ने स्थितिहरू हुन्छ। यसमा सावधान हुन आवश्यक छ। अष्टम भाव भनेको रिसर्च, गुप्त ज्ञान र कुनै पनि गुप्त शिक्षासँग सम्बन्धित कुरा हो। यसमा हजुरको कुनै रुचि थियो, इच्छा थियो, आकाङ्क्षा थियो, चाहना थियो भने त्यो कुराहरूमा हजुरले सजिलैसँग प्राप्त गर्नुहुनेछ। नयाँ जागिरको अवसरहरू मिल्नेछ हजुरलाई, नयाँ ठाउँमा जाने, नयाँ ट्राभल गर्ने, नयाँ कुराहरू, नयाँ आम्दानीका स्रोतहरूको लागि पनि यो समय राम्रो रहेको छ। विशेष गरेर कुनै धर्म, कर्म, पूजा पाठ, तीर्थ व्रत आदि इत्यादि गर्ने योजनामा हुनुहुन्थ्यो भने हजुरको लागि यो समय खुलेको छ। त्योसँग सम्बन्धित क्षेत्रबाट हजुरले आय आर्जन पनि गर्न सक्नुहुनेछ। यो समयमा कुनै भाकल छ, कुनै तीर्थ जानुपर्नेछ, कुनै मन्दिरमा यहाँ चाहिँ म जान पाए हुन्थ्यो भनेर रच्नु भएको थियो, कल्पिनु भएको थियो भने यो समय हजुरको पुरा हुने समय पनि रहेको छ। सिंह राशि भएका व्यक्तिहरूका लागि छैटौँ र सातौँ स्थानको मालिक आठौँ स्थानमा गोचर गर्दै हुनुहुन्छ। ख्याल गर्नुपर्ने कुरा के छ भने सिंह राशि भएका व्यक्तिहरूका लागि शनिदेव कुनै पनि कारक ग्रह होइन।
मारक ग्रह हो। कर्कट राशि र सिंह राशि भएका व्यक्तिहरूका लागि शनिदेव जहिले पनि अपोजिट हुनुहुन्छ, सप्तम भावको मालिक हुनुहुन्छ। सप्तम भावलाई हामीले ज्योतिषमा मारक भनेर बुझ्छौँ। र यो अवस्थामा हजुरको छैटौँ स्थानबाट आठौँ स्थानमा सम्बन्ध बन्दैछ भनेपछि कुनै पनि खालको गुप्त रोग छ, पहिलादेखि लागिरहेको समस्या छ, कुनै पनि कुराहरूको स्वास्थ्यमा समस्या गरिरहेको छ, त्यो कुराहरू एड्रेस हुन सकेको छैन, कुन खालको रोग लागेको भन्ने कुरा पत्ता लागेको छैन भने यो समयमा पत्ता लाग्ने हुन्छ। लामो समयदेखि औषधि खाइरहेको कुराहरू, लामो समयदेखि समस्या भइरहेको कुराहरूमा सुधार आउन सक्छ। तर नयाँ खालका रोगहरू, नयाँ खालका व्याधिहरू, अबबाट दीर्घ रोग सुरु हुने गरी लाग्ने रोगहरू, व्याधिहरू भने हुन सक्छ। त्यो कुरामा विशेष चनाखो रहनुपर्छ। हड्डी नसासँग सम्बन्धित कुराहरूले दुःख दिन सक्छ, त्यसमा विशेष चनाखो हुनुहोला। ऋण, रोग र शत्रुजन्य कुराहरूबाट योभन्दा अगाडिको समयमा हजुरलाई दुःख थियो भने अब हजुरले पार पाउनुहुनेछ, ऋण सेटल गर्नुहुनेछ, रोगबाट हजुरले छुटकारा पाउनुहुनेछ। र शत्रु भय थियो, शत्रुसँग सम्बन्धित कुराहरूबाट समस्या थियो भने त्यो कुराहरूबाट पनि छुटकारा पाउनुहुनेछ। मुद्दा मामिला आदि इत्यादि थियो र योभन्दा अगाडि कुनै अदालतमा हजुरले हार्नुभयो भने फेरि दोस्रो अदालतमा गएर हजुरले न्याय पाउने समय हो। फेरि हजुरले रिप्रोसेस गर्न सक्नुहुनेछ, रिअप्लाई गर्नुहुनेछ, हजुरले अपर्च्युनिटी पाउने एउटा हजुरले चान्स पाउने खालको समय हो। दाम्पत्य जीवनमा भएका समस्याहरूबाट पनि छुटकारा पाउनुहुनेछ। हजुरको ब्रेकअप भएको छ भने फेरि प्याचअप हुनसक्छ। हजुरको लाइफमा लामो समयदेखि छुटेका मान्छेहरू अप्रत्याशित रूपमा भेट हुन सक्छ। नसोचेको मान्छे, इष्टजन, मित्रहरूको भेट हुन सक्छ। साझेदारी, व्यापार, व्यवसाय आदि इत्यादिमा समस्या भइरहेको छ भने त्यसमा सुधार हुने हुन्छ। हजुरको प्रेम जीवन र दाम्पत्य जीवनमा सुधार हुने समय पनि हो। तर योभन्दा अगाडि जस्तो समस्याहरू भएर प्रेम जीवन र दाम्पत्य जीवनमा उतार चढाव आएको थियो, त्यही खालका समस्याहरू फेरि पनि दोहोरिन सक्छ। त्यसमा भने हजुर विशेष चनाखो रहनु आवश्यक हुन्छ। कन्या राशि भएका व्यक्तिहरूको लागि पाँचौँ र छैटौँ स्थानको मालिक शनिदेव सप्तम भावमा वक्र अवस्थामा रहनुहुनेछ। यो अवस्थामा हजुरले छैटौँ स्थान र पाँचौँ स्थानको पनि रिजल्ट मिल्नेछ र विशेष गरेर छैटौँ स्थानको रिजल्ट मिल्नेछ। योभन्दा अगाडि कुनै एजुकेसन बिग्रेको थियो, शिक्षा क्षेत्रमा हजुरले सफल हुन सक्नु भएन, फेल हुनुभयो, ब्याक पेपर लाग्यो भने हजुरले यो समयमा रिएक्जाम दिएर आफूले आफूलाई पास गर्न हुन सक्नुहुनेछ, आफूले आफूलाई कामयाब देखाउन सक्नुहुनेछ। सन्तान पक्षबाट हजुरले राम्रो गर्न सक्नुहुनेछ। सन्तान प्लान गर्नुभएको थियो, बच्चा बसेको थिएन, अब फेरि प्लान गर्ने समय आएको छ, फेरि बच्चा बसाउन सक्नुहुनेछ। सन्तान जन्मिनेछ। सन्तानसँग सम्बन्धित कुराहरूबाट कुनै कुरा गर्न खोज्नु भएको थियो, त्यो कुरा गर्नको लागि पेन्डिङ रहिरहेको थियो, आधा अधुरोमा बसिरहेको थियो भनेपछि फुलफिल हुने खालको समय आएको छ। कुनै ऋण, रोग र शत्रुजन्य कुराहरूबाट पीडित र ग्रसित हुनुहुन्थ्यो भने त्यो कुराहरूमा सुधार आउनेछ, ऋण सेटलमेन्ट हुनेछ, शत्रुलाई परास्त गरिनेछ, जितिनेछ। कुनै दीर्घ रोगबाट हजुरले छुटकारा पाउनुहुनेछ। हजुरको सृजनात्मक कुराहरूको कदर हुनेछ, मनोरञ्जनात्मक कुराहरूबाट हजुरलाई राम्रो हुनेछ। कुनै प्लान गर्नुभएको थियो, कहीँ घुम्न जाने, यात्रा गर्ने खालको प्लान थियो, हजुरको मनोरञ्जन गर्ने, इन्टरटेनमेन्टमा सरिक हुने भन्ने प्लान थियो, त्यो हुन सकिरहेको थिएन लामो समयदेखि भने यो समय हजुरको यात्रा हुनेछ, मनोरञ्जन हुनेछ, प्रेम प्रसङ्गहरू अगाडि बढ्नेछ, रोमान्टिक रिलेसनसिपहरू अगाडि बढ्नेछ। यो समय हजुरको लागि शुभ फलदायी रहनेछ। आफूले आफूलाई योभन्दा अगाडि बाँकी रहेका पेन्डिङ कर्महरू फुलफिल गर्नको लागि, जस्तो पञ्चम भाव भनेको प्रमोसन पनि हो, हजुरको जागिरको प्लेस पनि हो, बस्ने कुर्सी हो, त्यसमा हजुरले प्रमोसन खान सक्नुहुनेछ। पद प्रतिष्ठा वृद्धि भएको महसुस गर्नुहुनेछ। आफूले आफूमा आत्मसमीक्षा गर्ने अथवा आफूले आफूलाई एकपल्ट पछाडि हटेर आफूलाई इन्करेज गरेर आफूले आफूलाई इम्प्रुभ गरेर अगाडि बढाउने खालको समय रहेको छ। यो समय हजुरको लागि एउटा अपर्च्युनिटीको समय रहेको छ। यो समयलाई हजुरले युटिलाइज गर्न सक्नुहुनेछ। तुला राशि भएका व्यक्तिहरूलाई चौथो र पाँचौँ स्थानको मालिक छैटौँ स्थानमा शनिदेव वक्र अवस्थामा रहनुहुनेछ। छैटौँ शनिले गर्दाखेरि हजुरलाई रोग, ऋण र शत्रुबाट हजुरले छुटकारा पाउनुहुनेछ। योभन्दा अगाडि कुनै शत्रु हजुरको पछाडि हात धोएर लागेको थियो, हजुरलाई सिद्ध्याउँछु भनेर लागेको थियो भने अब त्यो समय रहेन। हजुरको शत्रु हजुरको पैताला मुनि पर्ने खालको समय आएको छ, माफी माग्ने खालको समय आएको छ। शत्रुलाई हजुरले सजिलैसँग पन्छाउने समय हो र पार लगाउने समय हो। यो समय हजुरको लागि साँप पनि मर्यो लट्ठी पनि भाँचिएन खालको समय रहेको छ। ऋणबाट हजुरले छुटकारा पाउनुहुनेछ, रोगबाट हजुरले छुटकारा पाउनुहुनेछ, कुनै खालको लामो समयदेखि जकडेर रहेको दीर्घ रोगहरूबाट हजुरले छुटकारा पाउनुहुनेछ। फाइनेन्सियल कुराहरूले एकदमै तनावग्रस्त स्थितिहरू सिर्जना गराएको थियो भने त्यो कुराहरूबाट पनि हजुरले छुटकारा पाउँदै हुनुहुनेछ। शिक्षा क्षेत्रमा राम्रो गर्न सक्नुहुनेछ। कुनै पेपरमा ब्याक लागेको थियो, फेल भएर बस्नुभएको थियो, सकिँदैन कि क्या हो भनेर हिम्मतै हार्नु भएको थियो भने फेरि रि-एक्जाम दिन सक्नुहुनेछ, रि-अपर्च्युनिटी प्राप्त गर्नुहुनेछ र रि-एक्जाम दिँदाखेरि हजुर पास हुनुहुनेछ। सन्तान पक्षबाट हजुरलाई राम्रो हुनेछ। विशेष गरेर नोकरी र दैनिक कार्यहरू राम्रो भएर जाने हुन्छ। नोकरीमा हजुरलाई पद प्रतिष्ठा, प्रमोसन आदि इत्यादि योग बन्नेछ। नोकरी गर्ने ठाउँमा कोही मान्छे हजुरको पछाडि हात धोएर लागेका छन्, यो मान्छेलाई सिद्ध्याउनु पर्छ, अब यो मान्छेलाई चाहिँ ध्वस्त पार्नुपर्छ भनेर लागेका छन् भने ती मान्छेहरू पनि हजुरको पाउमा पर्ने खालको समय हो।
यो समयमा हजुरको मान सम्मान आदि इत्यादि वृद्धि हुनेछ। सामाजिक प्रतिष्ठा र विशेष गरेर नोकरीसँग सम्बन्धित कुराहरूबाट हजुरले लाभ प्राप्त गर्ने समय रहेको छ। माताको स्वास्थ्यमा समस्या थियो भने सुधार भएर जानेछ। कुनै वाहन, सवारी साधन, फलाम, मोटर गाडी आदि इत्यादि किन्ने खरिद गर्ने प्लानमा हुनुहुन्थ्यो भने त्यो पनि हजुरको फुलफिल हुने खालको समय रहेको छ। यो समय हजुरले लगानी पनि गर्ने जस्तो अवस्थाहरू बन्छ र कुनै लामो समयदेखि यो चाहिँ मैले किन्छु होला, यो चाहिँ मेरो इच्छा हो, यो चाहिँ मेरो चाहना हो भनेर भौतिक सुखसँग सम्बन्धित कुराहरू मनमा कल्पेर बस्नु भएको थियो भने त्यो कुरा पनि हजुरले किन्ने, त्यो कुराहरू पनि प्राप्त गर्ने, फर्केर गएर लिएर आउने समय चाहिँ रहेको छ हजुरको लागि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि तेस्रो स्थान र चौथो स्थानको मालिक पञ्चम भावमा गोचर अवस्थामा रहनुहुनेछ र शनिदेव पञ्चम भावमा वक्र अवस्थामा हुनुहुन्छ र हजुरलाई चौथो स्थानको रिजल्ट मिल्नेछ। आमाको स्वास्थ्यमा सुधार भएर आउने हुन्छ। हजुरले कुनै मोटर गाडी, सवारी साधन, फलाम आदि इत्यादिमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, घर जग्गा जमिन विशेष गरेर हजुरले चाहिँ बसेको ठाउँ सर्ने, कोठा सर्ने, घर सर्ने यस्तो खालको प्लानमा हुनुहुन्छ भने चट्ट सरिन्छ। अब लामो समयदेखि सर्न खोजेको, प्रपर्टी बेच्न खोजेको, जग्गा जमिन बेच्नुपर्ने थियो, खोइ बिकेको छैन अहिलेसम्म भन्दाखेरि पहिला फर्केर गएकै मान्छेले आएर चाहिँ किनिदिन सक्छ। हजुरलाई दाजुभाइबाट विशेष गरेर भाइ भारदारबाट हजुरलाई सहयोग मिल्नेछ। दाजुभाइसँग सम्बन्ध बिग्रेको थियो भने सुधार हुनेछ। साथीभाइसँगको सम्बन्धमा सुधार आउनेछ। लामो समयदेखि हजुरबाट टाढा भएको साथीभाइसँग हजुरको भेट हुनेछ। मित्रता वृद्धि हुनेछ। बिग्रेको सम्बन्धहरूमा सुधार आउनेछ, मिठास आउनेछ, पारिवारिक सम्बन्धहरू सुदृढ हुनेछ। आमाको स्वास्थ्यमा भएका समस्याहरूमा सुधार आउनेछ। र चौथो स्थान भनेको हजुरको घर प्रपर्टीसँग सम्बन्धित, तेस्रो स्थान भनेको हजुरको यात्रासँग सम्बन्धित कुनै कामकाज गर्दै हुनुहुन्थ्यो, डकुमेन्टेसनसँग सम्बन्धित कामकाज गर्दै हुनुहुन्थ्यो। पाँचौँ स्थान हजुरको एजुकेसन रिलेटेड कामकाजहरूमा समस्या थियो, त्यो कुराहरूले फुलफिल दिएको थिएन भने हजुरले दोहोऱ्याएर फेरि गर्ने समय हो। फेरि रिअपर्च्युनिटी पाउनु भएको छ हजुरले। युनिभर्सले हजुरलाई एउटा म्यासेज गरेको छ, हजुरले योभन्दा अगाडि गर्न सक्नु भएन, हजुरको लागि यो फेरि पनि हजुरको एउटा अवसर हो, अपर्च्युनिटी हो। यो समयमा गएर हजुरले कामकाजहरू गर्नुहोला, हजुर सफल हुनुहुनेछ भनेर यो समय दिएको। कहिलेदेखि? 2082 सालको असार महिनाको 29 गतेदेखि लिएर गएर हजुरले मङ्सिर महिनाको 13 गतेभित्रमा गर्न सक्नुहुनेछ र यो अपर्च्युनिटी हजुरलाई मिल्नेछ। धनुराशि भएका व्यक्तिहरूको दोस्रो र तेस्रो स्थानको मालिक चौथो स्थानमा गोचर अवस्थामा रहनुहुनेछ। हजुरको घर परिवर्तन हुनसक्छ, गृह परिवर्तन हुनसक्छ, नयाँ ठाउँमा बस्ने सुत्ने स्थितिहरू सिर्जना हुनसक्छ, नयाँ कामकाज व्यापार व्यवसाय आदि इत्यादि नयाँ खालको हुन सक्यो। र पैसा विशेष गरेर धनमाल सम्पत्तिहरू कसैले लगेको थियो भने पैसा उठ्ने समय हो। दोस्रो स्थानको मालिक पनि वक्र अवस्थामा छ। हजुरले योभन्दा अगाडि कसैलाई वचन दिनुभएको थियो, यो चाहिँ मैले गर्छु है भनेर कमिटमेन्ट गर्नुभएको थियो भने अब गर्ने बेला आयो। अब हिजो कमिटमेन्ट गरेको कुराले हजुरलाई सताउन थाल्छ, पुरानो कुराहरू फुलफिल गर्नुपर्छ। नाता गोता इष्टमित्रसँगको सम्बन्ध सहकार्यले हजुरलाई राम्रो गराउँछ। योभन्दा अगाडि कसैको उधारो लिनुभएको थियो भने तिर्ने बेला पनि आयो, फेरि उधारो पनि तिर्नुपर्ने हुन्छ। लेनदेन सरसापट गरेका मान्छेहरूले पैसा फिर्ता माग्न थाल्छन्, हजुरको आफ्नो पैसा पनि फिर्ता आउने खालको समय हो। छोटो दूरीको यात्रा आउन सक्छ। तेस्रो स्थान कहीँ जान डुल्न जान खोजिरहनु भएको थियो, छोटो दूरीको यात्रा गर्न खोजिरहनु भएको थियो, कम्युनिकेसन रिलेटेड कुराहरूले समस्या गरिरहेको थियो भने त्यो कुराहरूमा सुधार आउँछ, छोटो दूरीको यात्रा आउँछ, आमाको स्वास्थ्यमा समस्या आउँछ, नयाँ प्रपर्टी ल्यान्ड आदि इत्यादि कुराहरू खरिद गर्ने खालको, फलाम मेसिनरीमा लगानी गर्ने खालको समय पनि भन्न सकिन्छ यो समयलाई। योभन्दा अगाडिको हजुरको भोजन आदि इत्यादिको कुनै खालको एउटा खालको चाहिँ ह्याबिट्स थियो भने त्यो चेन्ज हुनसक्छ। खानपिनमा हजुरले सुधार लिएर आउन सक्नुहुन्छ। दोस्रो स्थान भनेको प्राथमिक शिक्षा पनि हो र शिक्षाको क्षेत्रमा चाहिँ अब सानो थोरै भए पनि केही पढौँ कि अथवा औपचारिक कुराहरूलाई अगाडि बढौँ कि भन्दाखेरि यो समय पनि हजुरको लागि राम्रो रहेको छ। पारिवारिक कुटुम्बसँगको बिग्रेको सम्बन्धहरू पनि सुधार हुनेछन् यो समयमा। विशेष गरेर हजुरको सिब्लिङ्स, तेस्रो स्थान भनेको हजुरको छिमेकी पनि हो, छिमेकीसँगको बिग्रेको सम्बन्धहरू पनि सुधार आउने खालको समय रहेको छ। आमाको सम्बन्ध, आमासँगका कुराहरू, स्वास्थ्यमा समस्या थियो भने सुधार हुने खालको समय पनि हो। मकर राशि भएका व्यक्तिहरूका लागि लग्न र दोस्रो स्थानको मालिक हो शनिदेव, तेस्रो स्थानमा गोचरको अवस्थामा रहनुहुनेछ। तेस्रो स्थानमा शनि वक्री हुनुहुनेछ। शनिले हजुरलाई दोस्रो स्थानको रिजल्ट दिनुहुनेछ। दोस्रो स्थानको धन सम्पत्ति, घर गृहस्थ, विशेष गरेर नाता कुटुम्ब हो, ती कुराहरूबाट हजुरलाई सहयोग हुनेछ। पैसाहरू फसेको छ भने उठ्ने हुन्छ। धन सम्पत्तिहरू लामो समयदेखि जोगाएर राखेको पैसाहरू खर्च हुन सक्यो। यात्राको अवसर पनि बन्छ। तेस्रो स्थानको शनिले पराक्रम वृद्धि गराउनुहुनेछ। इफोर्ट धेरै लाग्नेछ, इफिसियन्सी ज्यादा हुनेछ, मेहनत ज्यादा हुनेछ। आफ्नोमा सेल्फ इम्प्रुभमेन्टको समय पनि हो। लग्नको स्वामी पनि वक्र अवस्थामा हुनुहुन्छ भनेपछि के हुने भयो? सेल्फ इम्प्रुभमेन्ट, सेल्फ इन्करेजमेन्ट, आफूले गर्नुपर्ने, म के हुँ भनेर चिनेको र त्यो म यो फलानु कुरा चाहिँ मैले गर्नुपर्छ भनेर विचार गरेको तर नगरेको कुराहरूमा अझ सुधार गर्नुहुनेछ, त्यो कुराहरूमा इम्प्रुभमेन्ट लिएर आउनुहुनेछ। आफ्नो व्यक्तित्व, आफ्नो स्वास्थ्य र आफूमा चाहिँ एउटा इन्करेजमेन्टको समय पनि हो। धन सम्पत्तिहरू फँसेका छन् भने आउने खालको समय छ। मुद्दा मामिला आदि इत्यादिमा हजुरले जित प्राप्त गर्नुहुनेछ। छोटो दूरीको यात्राको योग बन्नेछ, यात्रा गर्न सकिनेछ। डकुमेन्ट कागजपत्रसँग सम्बन्धित कामकाजहरू बनेको छैन, मिलेको छैन भन्ने त्यो कुराहरूमा अहिले इम्प्रुभ गर्न सकियो। फेरि रिचेक गरेर सुधार गरेर फेरि अगाडि बढाउन सक्ने खालको समय रहेको छ। हजुरले योभन्दा अगाडि धेरै कुराहरू छन्, हजुरले योभन्दा अगाडि छोडेको पेन्डिङ कर्महरू जति पनि कुराहरू छोड्नु भएको थियो त्यो पेन्डिङ कर्महरू फुलफिल हुने खालको समय पनि रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूको लग्नको र 12 स्थानको स्वामी हो, धन स्थानमा गएर शनिदेवको वक्र अवस्था छ। अब लग्नमा शनि भएको जस्तो रिजल्ट मिल्छ हजुरलाई। लग्नमा शनि बस्दाखेरि अलिकति जिउ भारी चाहिँ हुनसक्छ। लग्नमा शनि आइरहँदाखेरि खर्चको स्थान हो, खर्चको स्थिति पनि केही हदसम्म बढ्ला। फलाम, मेसिनरी, मोटर गाडी, सवारी साधन, घर आदि इत्यादिमा लगानी गरिएला। प्रोपर्टीमा लगानी हुने समय पनि छ। योभन्दा पहिला गाडी किन्ने रहर थियो, खुब रहर थियो, 4-5 वटा गाडी हेऱ्यो, नकिनी बसेको थियो, अब गाडी भित्र्याउने समय हो। मोटरसाइकलले कुन किन्न खुब रहर थियो, धेरै हेऱ्यो, किनिएन, अब किन्ने हो। मोबाइल फोन किन्ने हो, ग्याजेट्स किन्ने हो, भौतिक सुख सुविधाका कुराहरू अब के के किन्न मन छ त्यो कुराहरू प्राप्त गर्ने समय रहेको छ। त्यस्ता कुराहरूमा खर्च हुन्छ। अब त्यस्ता कुराहरूबाट पारिवारिक कुराहरूमा दोस्रो स्थानमा शनि, बोलीचालीमा भने अलिक ख्याल गर्नुपर्छ। बोलीचालीले गर्दा सम्बन्धहरू बिग्रिन सक्छ। नाता गोतासँग कुटुम्बसँगको सम्बन्ध सहकार्यहरूमा समस्या नआउला भन्न सकिँदैन। सेल्फ इन्करेजमेन्टको समय हो, सेल्फ इम्प्रुभमेन्टको समय हो, आफूलाई सुधार गर्ने खालको समय हो। योभन्दा अगाडि जस्तो स्किन केयर गर्नुहुन्थ्यो हजुरले, बिचमा छोड्नुभयो, अब फेरि गर्ने खालको समय आएको छ। योभन्दा अगाडि ध्यान साधना मेडिटेसन जिम गर्नुहुन्थ्यो र छोड्नु भएको थियो भने चाहिँ फेरि गर्न मन लाग्छ, अब फेरि गर्न सुरु गर्नुहुन्छ। यात्रा गर्ने, ट्राभल गर्ने, मठ मन्दिरहरू जान मन लाग्ने, जुन कुराहरू बिचमा सुरु गरेर हजुरले छोड्नु भएको थियो त्यो कुराहरूमा फेरि मन लाग्छ। यानि कि हजुरले गरेको पेन्डिङ कर्महरू, जुन कुराहरूमा हजुरले चाहिँ आफूले केयरलेस गरेर छोड्नु भएको थियो त्यो कुराहरूलाई फुलफिल गर्ने र कन्टिन्यू गर्ने समय आएको छ। शनिदेवको वक्रचालले हजुरलाई यो कुराहरूमा इङ्गेजमेन्ट दिनेछ। मीन राशि भएका व्यक्तिहरूका लागि 12औं स्थान, 11औं स्थान र विशेष गरेर हजुरको लग्नमा शनिदेव अहिले विराजमान हुनुहुन्छ। शनिदेव हजुरको शिरमा, टाउकोमा, शरीरमा आएर बसेको अवस्था हो, जुन कुराले गर्दा हजुरलाई अलिकति भारी महसुस हुनसक्छ, थकान महसुस हुनसक्छ, जिउ गलेको महसुस हुनसक्छ, शरीरमा त्यति राम्रो जागर र उत्साह नभए जस्तो महसुस हुनसक्छ। आफ्नो व्यक्तित्वलाई लिएर, आफ्नो स्थितिलाई लिएर, आफ्नो अवस्थालाई लिएर अलिकति हजुरलाई गाह्रो फिल हुनसक्छ। नयाँ जबको लागि हजुर प्रयत्नरत हुनुहुन्छ भने नयाँ जब मिल्नेछ। आम्दानीको नयाँ नयाँ बाटोहरू सिर्जना हुनेछ। योभन्दा अगाडि हजुरले कतै अप्लाई गर्नुभएको थियो, कुनै ड्रिम जब थियो, पाउनु भएको थिएन भने अब यो समयमा हजुरलाई अपर्च्युनिटी आउन सक्छ। हजुरलाई मित्रबाट, भाइ साथीबाट, इष्टबाट आदि इत्यादिबाट लाभ हुनेछ। हजुरले कुनै आध्यात्मिक जर्नीमा हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गर्दा गर्दै बिचमा ब्रेक भएको थियो भने अब फेरि सुधार हुने समय आएको छ। विदेशको यात्रा आउन सक्छ। विदेश जानुको लागि डकुमेन्ट मिलाउँदै हुनुहुन्थ्यो, कागजपत्र मिलाउँदै हुनुहुन्थ्यो, एक्जाम दिँदै हुनुहुन्थ्यो, त्यो कुरामा सफल हुन सक्नु भएको थिएन भनेपछि वक्री शनिले हजुरलाई फेरि अपर्च्युनिटी दिनेछ र फेरि त्यो खालको कामकाजहरूमा अगाडि बढ्नेछ। हजुरको व्यक्तित्वमा सुधार आउने समय हो। हजुरले आफूले आफूलाई इन्करेज गर्ने समय हो। योभन्दा अगाडिको समयमा हजुरलाई ल मैले सक्दिनँ क्यारे, हुँदैन क्यारे, अब म त बर्बाद भएँ क्यारे, म लुटेँ क्यारे, मैले गर्न खोजेको कुरामा मलाई आँट आइरहेको छैन, ल अब समस्या पो भयो त भनेर सोचेको कुराहरूमा अब आफूले आफूलाई इम्प्रुभमेन्ट लिएर आएर, आफूमा आफूमा चेन्ज लिएर आएर ल अब म सक्छु, मैले चाहिँ के गर्नुपर्छ भन्ने खालको सोच विचार हजुरमा इन्क्रिज हुनेछ। त्यो कुराले गर्दाखेरि योभन्दा अगाडिको समयमा हजुरको रोकिएका कामकाजहरूमा फेरि मूर्त रूपले अगाडि बढ्नेछ। हजुरलाई कुनै स्वास्थ्यले चाहिँ हस्पिटल पुर्याउन सक्छ, त्यसमा अलिक ख्याल गर्नुपर्छ। स्वास्थ्य कुरामा विशेष चनाखो रहनुहोला। खर्च अलिकति वृद्धि हुने खालको समय रहेको छ। हजुर मेडिकल नर्सिङ सेक्टरमा हुनुहुन्छ, हस्पिटलमा काम गर्नुहुन्छ, हस्पिटल मेडिकल नर्सिङ रिलेटेड कुराहरूबाट विदेश जान खोज्दै हुनुहुन्छ भनेपछि यो समय हजुरको लागि विशेष फलदायी रहनेछ। सेल्फ इम्प्रुभमेन्टको, सेल्फ इन्करेजमेन्टको र आफूले आफूलाई कामयाब बनाएर देखाउने समय रहेको छ। मीन राशि भएका व्यक्तिहरूलाई 2082 सालको असार महिनाको 29 गतेदेखि मङ्सिर महिनाको 13 गतेभित्रमा हजुरको यो खालको समय रहेको छ।